हिजोसम्मको टेलिभिजनमा मैले राजालाई भेटेको छैन भनेको थिएँ, आजले भर्खर म राजा भेटेर आएको। आर्मी जेनरल्स र राजाहरू रिटायर्ड हुँदैन, जेनरल नेभर रिटायर्स। राजा रानी युवराजलाई पनि पूर्व भनिँदैन। मैले उहाँलाई धेरै क्वेसन राख्दाखेरि अब डर पनि लाग्यो होइन, अब आफू त बन्दुके जागिर खाइया मान्छे होइन, अब के के बोल्यो, राजालाई नि गाली गरिरहेको थियो। लगायतका हाम्रा चाहिँ पास्टर तपाईँको के अरे महाराजी, हाम्रो होली प्रसाद ओलीजी लगायतहरू, यसमा मलाई भन्न केही पनि डर छैन। किनभने कहिले पनि देशको चाहिँ तपाईँको सरकार के अरे प्रमुखले त्यो होली वाइन खाएर चाहिँ तपाईँको होली प्रसाद ओलीजी भएको होली प्रसाद ओलीजीले किराँतको चाहिँ उसमा जानुहुन्न, बुद्धको तपाईँको उसमा जानुहुन्न, हिन्दूको उसमा जानुहुन्न, मुस्लिमको उसमा जानुहुन्न होइन। 3 दिन तपाईँका मुनका श्रीमतीको होटेलमा बसेर अस्ति तपाईँको रको एउटा कर्मचारी आयो भारतबाट, आयो त तपाईँको कालको चाहिँ त्यो यमराजा आयो त छाती पिटेर भेट्ने हो। भेट्ने बेलामा होली प्रसाद ओलीजीले चाहिँ 2-2 घन्टा बालुवाटारमा भेट्ने। यो शेरबहादुर र चाहिँ के अरे झुट प्रसाद ओली भने त उहाँको सांसदमा भने नामहरू हो नि त, हामीले भने होइन नि त। र अर्को कुरा पहिले अलिकति दरबार हत्याकाण्डलाई गर्न खोज्दाखेरि अब त्यतिखेर पनि अब he was helpless भयभरका सन्तान दर्शनजार सब मरिहाले। अब तपाईँको आफन्त भनेको त्यही गिरी प्रसाद कोइराला, त्यही प्रधान न्यायाधीश, त्यही माधव नेपाल, त्यही चाहिँ के अरे त्यो संविधान सभाको हाम्रो के राणाभाट, उनका आसेपासे भने उनै थिए। अब उनीहरूकै सल्लाहले उनीहरूकै उसले दिने बेला माधव नेपाल जस्तो म बस्छु सरकार, यो गर्नु हुँदैन सरकार, उचाल्ने त तिनै रहेछन् नि। अनि भोलिपल्ट फेरि खाल्टामा हालिदिएर भाग्ने यस्ता यस्ता मित्रहरू। माधव प्रसाद नेपाललाई नागरिक आयोग कि तपाईँको कुन आयोग गठन गरेर यिनलाई पाता फर्काएर 25 वटी मुनको पैसा किन उड्याइने विदेश, किन उड्याइने? यो को हो यो देशको प्रधानमन्त्री? यो देश मारा भात माराहरू यो लुट पाता फर्काउनु पर्छ। हेर्नुहोस्, अनि फेरि भनेको छु, एकनाथ ढकाल भने को हो यो? कसको पुत्र हो यो? यसले कहाँबाट लिएर आउँछ सम्पत्ति यो देशभरि तपाईँको चाहिँ यो क्रिस्चियन फैलाउनुको लागि? यसलाई पाता फर्काउनु पर्छ, यसलाई सिस्नो पानी लाउनु पर्छ, थुक्नुपर्छ यस्तो मान्छेलाई। अब मृत्युदण्डलाई रिकल गर्नुपर्छ नेपालमा, अमेरिकामा छ, बेलायतमा छ। अब यिनीहरूलाई तपाईँको दुईटा अप्सन, सम्पत्ति फिर्ता दिने कि गोलीका टिका लाउने। अब म खुसीको साथ यहाँलाई के सेयर गर्छु भन्दाखेरि, म धेरै वर्षपछि हिजोसम्मको टेलिभिजनमा मैले राजालाई भेटेको छैन भनेको थिएँ, आजले भर्खर म राजा भेटेर आएको, अहिले आधी घन्टा भयो। I'm here, I'm so happy कि मैले जुन हिसाबमा देखेँ राजा, एउटा कुरा नेपालका माओवादी खाओवादी के के यो कम्युनिस्टहरूले पनि बुझ्नुपर्छ, आर्मी जेनरल्स र राजाहरू रिटायर्ड हुँदैन, जेनरल नेभर रिटायर्स। राजा रानी युवराजलाई पनि पूर्व भनिँदैन, यो संस्कारको संसारको मान्यता हो। अब कसैले भनुन् नभनुन् भन्दाखेरि राजा ज्ञानेन्द्रलाई मैले भेट्दाखेरि एकदम स्वस्थ युवक, हँसिलो होइन। अब मलाई त किन भन्दाखेरि त मेरो त सुप्रिम कमान्डर इन चिफ, परमाधिपति होइन, अब जसको चाहिँ उसमा मैले चाहिँ सेकेन्ड लकडाउनको फुली लगाएको हो भन्दाखेरि मलाई डर थियो। र जुन हिसाब किताबबाट अब हाम्रो डाक्टर सुरेन्द्र सरले भन्नुभयो र उहाँले भनेका कुरा सबै मैले माने, सुने। हाम्रो अब ज्ञानेन्द्रजीले पनि भन्नुभइसकेको कुरा भन्दाखेरि र मेरा पनि केही प्रश्नहरू रहे। मैले त खुलेरै म राजा हिन्दू धर्म र चाहिँ प्रजातन्त्रको उसमा वकालत गराएको भन्नुपर्दाखेरि काङ्ग्रेसले मासेर खाएको, काङ्ग्रेसले गिरिजा प्रसाद वाद बोकेर विश्वेश्वर वाद खायो यी भत्वा काङ्ग्रेसले। म के भन्दैछु भन्दाखेरि त्यो रिकल गरौँ, बिपी वाद कन्ट्रोल्ड तपाईँको राजतन्त्र, यो चाहिँ एउटा के भन्दाखेरि संवैधानिक राजतन्त्र, फले फुलेको प्रजातन्त्र र धर्म, सनातन धर्म, किराँत, मुस्लिम, बुद्ध, हिन्दू लगायतका हाम्रा थिए, यी धर्मसहितको प्रजातन्त्र चाहिन्छ नेपालमा। यो नेपालको तपाईँको होम ग्रोन यो चाहिँ डेमोक्रेसी हुनेछ। र मैले उहाँलाई धेरै क्वेसन राख्दाखेरि अब डर पनि लाग्यो होइन। अब आफू त बन्दुके जागिर खाइया मान्छे होइन, अब के के बोल्यो, राजालाई नि गाली गरिरहेको थियो। यहाँले भने जस्तै प्रेम मैले तेरो सबै सुनेको छु होइन, त don't worry भनेपछि अब अलिकति ढुक्क भयो होइन। मैले त भनेको छु नि त, राजालाई गाली गरेको छु होइन भन्दाखेरि अनि उहाँको भनाइ के रह्यो भन्दा संसारमा यो एउटा तपाईँको मूर्त कानुन र अमूर्त कानुन हुँदो रहेछ, टेन्जिबल र इन्टेन्जिबल। अब महाराज सरकारबाट चाहिँ जुन मर्जी भयो भन्दाखेरि इन्ट्यान्जिबल भनेको कस्तो भन्दाखेरि तपाईँको देशको अमूर्त संस्कार, संस्कृति, धर्म, भाषा, यो चिजहरू भनेको अमूर्त इन्ट्यान्जिबल तपाईँको चाहिँ एउटा शक्तिहरू हुन्, कानुनहरू हुन्। यसैलाई तपाईँको आड भरोसा गरेर यसलाई मध्यनजर राखेर मात्रै ट्यान्जिबल तपाईँको चाहिँ संविधान, भूमि, सेना, प्रशासन लगायत यो तपाईँको के हो भन्दाखेरि एउटा संविधानले बाँधेको एउटा ट्यान्जिबल तपाईँको शक्तिहरू हुन्। यदि तपाईँको त्यो इन्ट्यान्जिबल शक्तिहरूलाई नाश गरिन्छ भनेदेखि यो चाहिँ गुरुत्वाकर्षण नभएको तपाईँको चाहिँ पृथ्वी जस्तो हुनेछ। जुन चाहिँ चिजलाई हाम्रो यो चाहिँ चारवटा चर्चले तपाईँको बनाएको शान्ति प्रक्रिया रहेछ, यो चाहिँ मैले योभन्दा अगाडि टेलिभिजनमा बोलिसकेँ। पश्चिमा ब्रिटिस चर्च, नर्वेको चर्च, अमेरिकन चर्च र चाहिँ जर्मनको चर्चहरू मिलेर बनाइएका शान्ति प्रक्रिया, संविधान लगायतका हाम्रा चाहिँ पास्टर तपाईँको के अरे महाराजी, हाम्रो होली प्रसाद ओलीजी लगायतहरू। यसमा मलाई भन्न केही पनि डर छैन, किनभने कहिले पनि देशको चाहिँ तपाईँको सरकार के अरे प्रमुखले त्यो होली वाइन खाएर चाहिँ तपाईँको होली प्रसाद ओलीजी भएको कि त 1600 तपाईँको 74 सालमा कान्तिपुरको राजा लक्ष्मीनरसिंह मल्लले यस्तै होली प्रसाद ओलीजी हुनुभएको रहेछ। होइन भने आज कति वर्ष भयो, 1674 सालबाट आज 2074 साल भन्दाखेरि 400 वर्षमा त्यसको पुनर्जन्म जुन चाहिँ एउटा होली प्रसाद ओलीजीले किराँतको चाहिँ उसमा जानुहुन्न, बुद्धको तपाईँको उसमा जानुहुन्न, हिन्दूको उसमा जानुहुन्न, मुस्लिमको उसमा जानुहुन्न, होइन 3 दिन तपाईँका मुनका श्रीमतीको होटेलमा बसेर एउटा धर्मको प्रचार गर्नुहुन्छ भनेदेखि योभन्दा ठुलो तपाईँको लाज मर्नु के भयो? र अर्को कुरा, म राजाको कुरा पछि आउँछु। अर्को कुरा, अस्ति तपाईँको रको एउटा कर्मचारी आयो भारतबाट, आयो त तपाईँको कालको चाहिँ त्यो यमराजा आयो त छाती पिटेर भेट्ने हो। भेट्ने बेलामा होली प्रसाद ओलीजीले चाहिँ 2-2 घन्टा बालुवाटारमा भेट्ने। यो शेरबहादुर र चाहिँ के अरे झुटप्रसाद ओली भने त उहाँको सांसदमा भने नामहरू हो नि त, यो हामीले भने होइन नि त। सांसदले राखेको नाम एउटाको शेरबहादुर देउबा, एउटा झुटप्रसाद ओली, एउटा राहुलजीले बोल्नु भएको छ, एउटा के चौधरीजीले राखेको नाम है, त्यो संसद भवनमा भित्र त्यो बोल्दाखेरि राखेको नाम हो भन्दाखेरि एउटा झुटप्रसाद ओली, अर्को शेरबहादुर देउबाहरू लुकी लुकी हामीले भेटा। अनि अर्को डन छन् त्यो एउटा प्रवक्ता गोकुलेजी, ए हामीलाई आएको पनि थाहा छैन, गएको पनि थाहा छैन, कसले भेटे पनि थाहा छैन, के भने जाति। लुक एट this thing, हेर्नु, कहिले पनि नेपाली हामी बहादुर यस्तो झुट्टो भएर होइनौँ। तपाईँको राई लिम्बूको छोरा 4 इन्च काटे पनि ख्याल ख्याल, तर त्यो राई लिम्बूले अथवा गुरुङले झुट्टो बोल्दैन। कुरा बुझ्नुहुन्छ? त्यो भएर अहिले पनि हामी बहादुर यो भएको हौँ। हेर्नुहोस् त, यी हिक्मत हिम्मत नभएका काइतेहरू, होली प्रसाद ओलीजीहरू, तपाईँको 50 50 50 रे तपाईँको चाइनिजसँग कुरा गरेको त्यो के अरे कृष्ण प्रसाद महरा होइन, कृष्णबहादुर महरा, अहिले हेर्नुहोस् त भाइरल टेप, चाइनिजसँग पैसा मागेको 5050 yes I am Krishna Bahadur Mahara speaking 5050, हेर्नुहोस् त्यत्रो भाइरल। यस्ता नकचरा, यस्ता हेर्नुहोस् नेपाली हुन सक्दैनन् यी दलालहरू। दिएका छौँ, उहाँ हाम्रो कमारो हुनुपर्छ, उहाँ हाम्रो मालिक होइन। यसै रूपले हाम्रा चाहिँ देशका चाहिँ के अरे यो राष्ट्र प्रमुख सम्मानीय के हुनुहुन्छ हाम्रो चाहिँ राष्ट्रपतिज्यूले नि मनन गर्नु, उहाँलाई पनि हाम्रो खर्च लागेको छ। र अर्को कुरा अब मैले भन्छु, राजाले यी कुरा जुन भने ट्यान्जिबल र इन्ट्यान्जिबलमा तपाईँको अहिले देशमा किन यस्तो भइरहेछ, मलाई प्रति प्रश्न भयो। र अब मैले राजावादीहरूको कुरा गर्दाखेरि मलाई राजावादीको कुरा नगर्नुहोस्, म नागरिकवादी हुँ, मेरा कुनै पनि वादी छैनन्, म आम नेपाली, तपाईँको मधेस तराई पहाड हिमालका सबै म नागरिकको म वादी हुँ। मलाई राजावादी भनेर कम्फर्टेबल मेरो कोही पनि छैन। I don't believe. उहाँले भनेको, उहाँले मर्जी भएको चाहिँ के, म यस्तो राजावादी भन्ने उसमा म विश्वास छैन, म नागरिकवादी हुँ। तपाईँले यही कुरा भन्नुहोस्, त्यो भन्नुभयो भनेदेखि मलाई चाहिँ अपमान गरेको ठहरिनेछ भनेपछि म के भन्नु योभन्दा बढी, किनभने म राजावादी भएर बोलिरहेको थिएँ मैले भन्दाखेरि। र उहाँले भन्नुभयो जसरी मैले सरकार I was on uniform, I was on with gun, किन यसरी छोडिबक्छु भन्दाखेरि मैले ब्लड सिट चाहिनँ। मैले उहाँले भन्नु भइसक्यो सत्ता कि तपाईँको चाहिँ यो देशको एउटा अस्तित्व चोइस दिएको रहेछ विदेशीहरूले भन्दाखेरि जसरी राजा वीरेन्द्रले 46 सालमा गरेका थिए, महेन्द्रले गरेका थिए, तपाईँको चाहिँ त्यसपछि आएर ज्ञानेन्द्रले पनि उनले ल जनताले लान्छ भने ल्याइछन्। म विदेशीको टर्म्स एन्ड कन्डिसन छैन, मैले मार्न चाहिनँ र सेना र कर्मचारीलाई बदनाम गर्न चाहिनँ मैले। सो म खुसी साथ गएँ, जनताले जे चाहे मैले त्यही गरेँ, उहाँले भनेको त्यो हो। र त्यसपछि गएर संविधान र देश प्रेम, what do you prefer? उहाँले मर्जी भएको, तिमी संविधान मात्रै भन्छौ कि देश पनि हेर्छौ? तिमी संविधान मात्रै बचाउँछौ कि देश पनि बचाउँछौ? अब तिमीले भन जनतालाई, यो संविधान के पूर्ण छ? अब संविधान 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 भएर तपाईँको सीमा नि मिचिन दिएको छ, तपाईँको चाहिँ भ्रष्टाचार पनि हुन दिएको छ, नागरिकता पनि बेच्न दिएको छ। अब एभ्रिथिङ is been done. अब के हो त तपाईँ? What is your preference? Of course first comes my country, मेरो देश आउँछ पहिला भन्दाखेरि अब म त अक्क न बक्क भएँ। त्यस्तो अब it was dilemma for me, मलाई क्वेसन एन्सरमा पनि होइन भन्दाखेरि कति तपाईँको अब यो मैले अब मलाई गजब लाग्यो। र अब अर्को मेरो चाहना भन्ने कुरो उहाँको मेरो चाहना छैन। मैले पनि भने मेरो जीवनमा युनिफर्म लाएर धेरैचोटि सलाम गरियो, तर नायक भएर चाहिँ म पहिलाचोटि गएको हुँ। मेरो चाहना केही पनि छैन, जनताको चाहना हो, what ever they want, मेरो त्यही नै छ। र मेरो नाममा अब यो गर्ने त्यो गर्ने त्यो उनीहरूको व्यक्तिगत कुरा हो, यसमा मेरो केही पनि सम्बन्ध छैन। उहाँले भनेको त्यही हो। र अर्को कुरा मैले अलिकति दरबार हत्याकाण्डलाई गर्न खोज्दाखेरि अब त्यतिखेर पनि अब यो वाज हेल्पलेस भयभरका सन्तान दर्शनजार सब मरिहाले। अब तपाईँको आफन्त भनेको त्यही गिरी प्रसाद कोइराला, त्यही प्रधान न्यायाधीश, त्यही माधव नेपाल, त्यही चाहिँ के अरे त्यो संविधान सभाको हाम्रो के राणाभाट, उनका आसेपासे भने उनै थिए। अब उनीहरूकै सल्लाहले उनीहरूकै उसले दिने बेला माधव नेपाल जस्तो म बस्छु सरकार, यो गर्नु हुँदैन सरकार, उचाल्ने त तिनै रहेछन् नि। अनि भोलिपल्ट फेरि खाल्टामा हालिदिएर भाग्ने यस्ता यस्ता। उहाँ त मैले भनेको छु मित्रहरू, माधव प्रसाद नेपाललाई नागरिक आयोग कि तपाईँको कुन आयोग गठन गरेर यिनलाई पाता फर्काएर 25 चोटि मुनको पैसा किन उड्याइने विदेश, किन उड्याइने? यो को हो? यो देशको प्रधानमन्त्री, यो देश मारा भात माराहरू यो लुटा पाता फर्काउनु पर्छ। हेर्नुहोस्, यो देश तपाईँको पनि हो, मेरो पनि हो। अनि फेरि भनेको छु, एकनाथ ढकाल पनि को हो? यो कसको पुत्र हो? यो यसले कहाँबाट लिएर आउँछ सम्पत्ति? यो देशभरि तपाईँको चाहिँ यो क्रिस्चियन फैलाउनुको लागि यसलाई पाता फर्काउनु पर्छ, यसलाई सिस्नो पानी लाउनु पर्छ, थोक्नुपर्छ यस्तो मान्छेलाई। होइन भनेदेखि तपाईँको पनि संस्कृति छ, तपाईँको धर्म छ, मेरो पनि छ, प्रेमसिंहको मात्र होइन, ज्ञानेन्द्रको मात्रै होइन, यो ज्ञानेन्द्रको मात्रै होइन, यो चाहिँ तपाईँ सुरेन्द्र मात्रै होइन भन्दाखेरि यस्ता पात्रहरू हेर्नुहोस्, 20 पात्रहरू, 20 पात्रहरू। तपाईँको भाइ अहिले करोडपति भएर के भयो? तपाईँको बाजे तपाईँको अरबपति भएर के हो? प्रचण्डजी अहिले खरबपति भएर के भयो? ओलीजीले चाहिँ छोराछोरी भनेर हुन्छ र तिनले त्यो शेर्पालाई दिएको चाहिँ राजदूत, त्यसपछि शेर्पालाई दिएको राजाका चाहिँ जग्गाहरू यो खोजौँ न, यिनको बिजनेस पार्टनरसिप छ कि छैन त्यहाँ, यिनका अर्बौं रुपियाँ छ कि छैन? किन यहाँ चाहिँ हामी यहाँ चाहिँ मै माग्ने ढुङ्ग्रो लुकाउने? ज्ञानेन्द्र शाही जस्तो हामी पनि छौँ। के फुटाउँछन् हाम्रो ज्ञानेन्द्र जस्तो खुट्टा फुटाउने हो कि बाँधी we are ready. यो देश तपाईँको पनि हो, युवा हुनुहुन्छ, मभन्दा तपाईँहरू आधी उमेरले कान्छो हुनुहुन्छ। भाइ बहिनीहरू याद गर्नुहोस्, फर्स्ट कम्स नेपाल तपाईँको देश हो यो। यस्ता तपाईँको ईश्वरको नाममा धर्म भाग्न नसक्नेहरू जनताको नाम भनेर कति खाइसके यिनीहरूले, कति खाइसके यिनीहरूले। हेर्नुहोस्, मैले भनेको छु अब मृत्युदण्डलाई रिकल गर्नुपर्छ नेपालमा, अमेरिकामा छ, बेलायतमा छ। अब यिनीहरूलाई तपाईँको दुईटा अप्सन, सम्पत्ति फिर्ता दिने कि गोलीका टिका लाउने। यस्ता ह्युमन राइट लाएर तपाईँको त्यो थुनेर होइन, अब दौडा लिएर आएर ड्याङ्की ड्याङ तपाईँको पहिला दौडाको चाहिँ तपाईँ यो चाहिन्छ चाहिन्छ देशमा। हेर्नुहोस् त, चप्पल नलाउनेहरू अहिले के भइसके? तपाईँ हाम्रो स्थिति के भयो? यो मेरो देशको स्थिति के भयो? अहिले इन्डियाको एउटा र आएर हाकिम आएर ल हेर्नुहोस् त, सब अहिले हामी चाहिँ तपाईँको उपनिवेशवादमा ब्रिटिसको राजमा इन्डियन वास्तु छौँ यार हामी त। ल हेर्नुहोस् त, उसले नि भेटेको छैन भन्छ, उसले नि भेटेको छैन भन्छ। Look at this thing, look at, it's not हाम्रो इतिहास यो होइन, हाम्रो नेपाल यो होइन। अब मैले सिद्धाउन लागि हेर्नुहोस्, अब भन्नु कुराहरू धेरै थिए र चाहिँ अब मैले राजाको विषयमा राष्ट्रपतिज्यूको कुरा भइसक्यो। दुईटा कुरा मैले मनन गरेँ। एउटा, जुन पार्टीको प्रधानमन्त्री छ त्यो पार्टीले नोमिनेसन गरेर राष्ट्रपति हुनुहुँदो रहेनछ, यो देशको लागि घात हुनेछ। हेर्नुहोस् अहिले कति, अब अर्को कुरा के रहेछ भने राष्ट्रपति यो पार्टीको भएपछि लुक एट this, हाम्रो राष्ट्रपतिले गरेका नकामहरू, शेरबहादुर देउवाले उहाँले केही नोमिनेसन गर्नुभयो, त्यो नियुक्तिलाई उहाँले डिले गरेर अनि र पनि तनी जोडाएर कति महिना घुमाइदिनु भयो। जब ओलीजीले चाहिँ तपाईँको सांसद चुनेर आएपछि कुनै पनि शपथ ग्रहण नगरिकन, संसद दलका के अरे नेता नगरिकन एउटा राष्ट्रपतिले मर्यादा नागेर तपाईँको एउटा व्यक्तिगत सम्बन्धहरूबाट प्रधानमन्त्रीको तपाईँ शपथ दिनुहुन्छ यी चिजहरू। अनि त्यो नियुक्तिलाई 2 घन्टा नि नढिलाई त्यही नियुक्तिलाई फेरि सजा गर्नुहुन्छ। यी चिजहरू नजिर हुन्, दृष्टान्त हुन्। एउटा देशले विश्वास गर्ने नगर्ने भन्ने कुरा हुन्। हेर्नुहोस्, यो चिज भएको हुनाले एउटा स्थायी संस्था चाहियो। त्यो संस्था भनेको यो देशमा भाइ बहिनी हो, एउटा सोकल दमाई कामी सार्की तपाईँको शेर्पा थारू गुरुङ मगर सबै हामी यो देशको एउटा सहकारी संस्थाको सहभागीहरू हौँ। हाम्रो बराबरी हक छ। त्यति मध्येको त्यसको अध्यक्ष, सहकारी संस्थाको अध्यक्ष उतिखेरका पृथ्वीनारायण शाहका सन्तान हुन्। त्यसको अध्यक्ष त्यो सञ्चालक तिनै हुन्। तपाईँ लाज नमान्नुहोस्, त्यो लेनिनले नेपालमा केही नापेन, माओले केही नापेन, तपाईँको स्टालिनले केही नापेन। यी तपाईँका यी झुटहरू त्यहाँ फोटो झुन्ड्याएर अघि उहाँले भन्नुभएको पृथ्वीनारायण शाह, बहादुर शाह, तपाईँको जङ्गबहादुर महेन्द्र विषय नगर्ची झङ्गल गुरुङ तपाईँको आदि इत्यादि तपाईँको फोटो किन राख्दैनन्? यिनका बाजेलाई सोधौँ, यिनका बाउलाई सोधौँ। यो चिजहरू हेर्नुहोस्। यो भएको हुनाले एउटा चाहियो यो देशको माटो जोगाउने, माटो बचाउने र एउटा मेरो देश भन्ने एउटा संस्था चाहियो। त्यो भनेको संवैधानिक राजतन्त्र, हाम्रो सनातन धर्म प्लस डेमोक्रेसी फुली तपाईँको चाहिँ फलेको फुलो चाहियोस्। यो मेरो पनि धारणा।